सम्पूर्ण नमस्कार अनि जय गोर्खा है। हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिक महकुमाद्वारा एउटा यो सानो प्रेस भेला गर्न गइरहेको छौँ है। विशेष यो प्रेस भेला गर्नुको मुख्य कारण चाहिँ के भन्दाखेरि हिजो मात्र हामी सम्पूर्ण इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पार्टी कार्यकर्ताहरू हामी हाम्रो केन्द्र पार्टी कार्यालयमा एउटा सभा बस्यौँ है। त्यस सभाको प्रमुख विषय चाहिँ के थियो भन्दाखेरि हालैमा अहिले दार्जिलिङ पाहाडमा जुन चाहिँ राजनीतिक परिवेश चलिरहेको छ त्यस विषयमा हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ। त्यस पश्चात जुन चाहिँ बङ्गालमा हालैमा आएको भाजपा सरकार र जुन चाहिँ केन्द्रमा पनि भाजपा सरकार छ है, यस डबल इन्जिन सरकारले साथै दार्जिलिङका सांसद माननीय श्री राजु विष्टज्यूले जुन चाहिँ हाम्रो स्थायी राजनीतिक समाधान पर्मानेन्ट पोलिटिकल सल्युसनबारे जुन चाहिँ काम गर्नु भइरहेको छ है, त्यसलाई हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिक महकुमाद्वारा आन्तरिक हृदयबाट स्वागत साथै समर्थन गर्न चाहन्छु। जुन चाहिँ हाम्रो माननीय सांसद राजु विष्टज्यूले जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनबारे काम गर्नु भइरहेको छ है, त्यसको समय लाग्न सक्छ, धेरै समय लाग्नु पनि सक्ला, छोटो समय पनि लाग्नु सक्ला है। यस समयमा जुन चाहिँ उहाँले जुन चाहिँ एउटा नयाँ संवैधानिक व्यवस्था ल्याउनुहुन्छ है, त्यस व्यवस्थालाई हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिक महकुमाद्वारा समर्थन गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ र भोलिको दिनमा पनि हामी यस भाजपाको डबल इन्जिन सरकारसँग इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिक एकदमै हातमा हात साथमा साथ मिलाएर जनताको लागि हामी काम गरेर अगाडि बढ्नेछौँ। धन्यवाद।